साथीहरूलाई नमस्कार, म दीपक साईको तर्फबाट म आज दैलेखको यो गुराँस गाउँपालिकामा आएको छु र यहाँ गुराँस गाउँपालिकाको भित्र यो रमणीय दृश्यमा आउँदै गर्दा मैले यहाँ चाहिँ रमाइलो पनि लाग्यो र मैले चाहिँ यहाँ एउटा अङ्कललाई भेटेको छु होइन, उहाँसँग केही कुरा। अङ्कल नमस्कार,
हजुर नमस्कार। हजुर मेरो पनि नमस्कार।
के छ तपाईँको नाम के पर्यो?
मेरो मानबहादुर जीसी, म यही 5 नम्बर वडाको परेँ।
जीसी है? हजुर
म यसको सेवा गर्छु।
हजुर।
यो बनेदेखि सेवा गरिरहेको छु।
यो कति भयो भनेको बाजे?
बनेको लगभग 6 वर्ष हुन लाग्यो हजुर।
6 वर्ष हुन लाग्यो है।
हजुर।
अनि यहाँ चाहिँ कस्तो धेरै पर्यटकहरू आउँछन् कि अब कुन दिन धेरै आउँछन् मान्छेहरू यहाँ?
पर्यटक शनिबारकै दिन आउँछन् हजुर।
शनिबारको दिन धेरै है।
हजुर धेरै आउँछन्।
अनि यो चाहिँ कताबाट बनेको, यो गाउँपालिकाको लागतमा हो कि
यो वन डिभिजन दैलेखबाट हजुर पहिला।
वन डिभिजन दैलेखबाट बनेको है?
हजुर दैलेखबाट।
यहाँ तपाईँ कस्तो सेलरीमा केही छ कि कस्तो छ हेर्दा?
हजुर हजुर मलाई समितिले महिनाको 15,000 रुपियाँ दिन्छन्।
हजुर हजुर।
त्यहाँबाट म त्यही तलब खाएर बस्छु।
ए यहाँ अब आएको पर्यटकलाई चाहिँ तपाईँले यसो उसो भनेर यहाँको बारेमा बुझाउनुहुन्छ है?
एकदम हजुर।
एकदम।
पूर्व पश्चिम यता हो उता हो, यिनी यिनी कुराहरू, पानी यता छ, टोयलेट यता छ, यिनी बुझाउँछ
हजुर। त्यो भनेर चाहिँ बुझाउनुहुन्छ है। ए त्यसो भए एकदमै रमणीय ठाउँ छ। अरूलाई के भन्न चाहनुहुन्छ यहाँ यो भिडियो हेरेर यहाँ नआउनु भएको र यो भिडियो हेरेर थाहा पाउनुहुने दाजुभाइ दिदीबहिनी अथवा साथीभाइलाई के भन्न चाहनुहुन्छ दर्शकलाई?
एकदम। यो हामीले दर्शकलाई भरसक हामीले पनि यसलाई राम्रो बनाउने, फेरि दर्शकलाई पनि अब
हजुर, राम्रो देखाउने, प्रचार प्रसार गर्ने होइन?
राम्रो देखाउने। यो गुराँस फुलेको बेला आउनु होला, यतिखेर गुराँस फुल्छ फागुन र चैतको महिना हजुर फुल्छ।
हजुर। यो गुराँस कति बेला फुल्छ? फागुन र चैतमा फुल्छ है। ए त्यसो भए तपाईँले चाहिँ यहाँको रेखदेख गर्नुहुन्छ।
हजुर यहाँको रेखदेख गर्छु।
ए कस्तो केटाकेटीहरू धेरै आउँछन् कि बुढापाका यहाँ कति
आउन त केटाकेटी विद्यार्थीहरू, विद्यार्थीबाट हामीले पैसा लिन्नौँ।
विद्यार्थीहरू है? विद्यार्थीहरू आउँदाखेरि तपाईँले विद्यार्थीहरूबाट पैसा लिनुहुन्न?
हजुर हामी 70जना 80जना आउनुभएको थियो आज।
हजुर।
उहाँहरूबाट
पैसा लिनु भएन?
पैसा लग्यौँ लग्यौँ।
ए पैसा लाग्नुभयो। ए शनिबारको दिन यहाँ धेरै जसो घुम्ने शनिबारको दिन आउँछन् है।
सानो हजुर धेरै शनिबारकै दिन आउँछन्।
अनि अब यतातिर यो पारी देखिने चाहिँ हिमाल चाहिँ कुन हिमाल?
यता पूर्वपट्टि जाजरकोट सिस्ने हिमाल हजुर त्यो पर्यो हजुर।
जाजरकोटको सिस्ने हिमाल है। ए सिस्ने हिमाल यही हो जाजरकोटको होइन?
त्यहाँ हजुर त्यहाँबाट उतापट्टि बारेकोट पर्यो हजुर,
हजुर, यो चाहिँ जाजरकोटको सिस्ने हिमाल होइन?
सिस्ने हिमाल हजुर।
अनि यतातिरको यो देखिने हिमाल चाहिँ
यो चाहिँ उत्तरपट्टि देखिने हिमाल माबु,
दैलेखको महाबु,
दैलेखको माबु। त्यहाँबाट यता पाइन्डलो हाम्रो दैलेख, त्यहाँबाट उतापट्टि जुम्ला हजुर, जुम्ला चौक हजुर त्यो पर्यो।
जुम्लाको है। यो यतातिर हिउँ चाहिँ कहिले पर्छ?
यतातिर हिउँ अब यही पुस माघको महिना
पुस माघको महिना है।
हजुर हो, यो पुस
अनि लाली गुराँस फुल्ने चाहिँ फागुन चैत, त्यति बेला आउँछ, झन् रमाइलो हुन्छ है।
फागुन चैत रमाइलो हुन्छ हजुर, त्यतिखेर आउँछन्।
ए ल,
जेठ वैशाख काफलहरू पाक्छ, काफल खान पनि मान्छेहरू धेरै आउँछन् हजुर।
काफलहरू पाक्छ है जेठ वैशाखमा। अब त आउने बेला भइसक्यो नि।
अब त्यतिखेर
काफल खाने अब दिनहरू पनि आइसक्यो। अनि यो विशेष गरी यो डाँफेलाई चाहिँ तपाईँले अब यहाँको एकदमै यो दैलेखको हिमाली भागहरूमा पाइने डाँफे होइन?
हजुर
अनि अरू के के छ यहाँको विशेषता हेर्न लायकको?
अब हेर्ने लायक अरू त केही छैन हजुर, यो देखिएकै छ यहाँ, देखिएकै छ, यति नै छ।
देखियो यति नै हो। अझै पनि थपेको भए विभिन्न किसिमका चिजहरू?
यसलाई हजुर एउटा मन्दिर बनाउने विचार छ हजुर।
हजुर
मन्दिर त्यहाँनिर मन्दिर बनाउने, त्यहाँबाट एउटा उतापट्टि सानो एउटा ट्याङ्की बनाएर बर्खे पानी राख्ने, यहाँका फुलहरू चार्ने, त्यो पनि व्यवस्था गर्ने भनेका छौँ हजुर।
हजुर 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 हजुर। ए अब त्यो व्यवस्था हुन्छ।
हुन्छ
अनि यहाँ आउँदा टोयलेटहरू पानीहरू सबै छ है?
छ हजुर।
टोयलेट कतातिर छ?
टोयलेट यता छ, टोयलेट छ त्यहाँबाट
फोहोरहरू फाल्नलाई पनि व्यवस्थित डब्बाहरू छन् है।
हजुर छ, सबै छ छन्
कुन फोहोर कहाँ फाल्ने पनि त्यहाँ लेखिया छ है।
छ हजुर। यसलाई हामीले जम्मा गरेर यता पोल्ने एउटा खाडल बनाएको छौँ हजुर, त्यो खाडलमा लगेर पोल्छौँ।
हजुर
अनि आज शनिबारको दिन थियो, मैले सब जम्मा गरेर लगेर पोलेँ हजुर।
हजुर। यतातिर टोयलेटहरू छ है। टोयलेट राम्रो छ नि, मान्छेले ए यस्तो छैन भन्ने जस्तो छैन, एकदम राम्रो छ है व्यवस्थापन।
छैन, ठिकै छ, ठिक छ। साबुनहरू राख्ने
अनि यो देखिएको रुख चाहिँ बाँझ है, बाँझ।
यो बाँझ हजुर।
यो जाजरकोटको सिस्ने हिमाल भने यो आला कि यो आला?
त्यो जो उतापट्टि हिउँ परेदेखि यतापट्टि कालो छ नि हजुर, चुचुल्को परेको त्यो हजुर, त्यो सिस्ने, त्यो उतापट्टिको बारेकोटको हिमाल, त्यहाँबाट यतापट्टि यो चाखुरे भन्छन् हजुर, यता त्यहाँबाट यो लामो लहरो यो महाबु, दैलेखको महाबु उत्तरपट्टि पर्यो हजुर।
कालो। हजुर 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 हजुर। महाबुको दैलेख महाबुको है। जाजरकोटको सिस्ने भने कुन होला? यो वाला, यो तल कालो चुचो है,
हजुर त्यो हजुर कालो चुच्चो भएको त्यो
यो कालो वाला चाहिँ जाजरकोटको सिस्ने हिमाल है।
जाजरकोटको सिस्ने सिस्ने हिमाल।
ए ल ल ठिक छ, हजुरसँग भेट भयो, खुसी लाग्यो। यसरी नै सबैलाई सिकाउनु होला, सेवा गर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर मैले
लगायत यहाँको यो गुराँस गाउँपालिका र यहाँको स्थानीय सरकार सबैलाई धेरै धेरै धन्यवाद है त।
एकदम हजुर म पनि खुसी भएँ यही कुराहरू।
यस्तै पर्यटक आओस् जस्तो तपाईँलाई पनि लाग्छ होला नि है?
एकदमसित आएदेखि राम्रो रमाइलो हुने, कसैसित पैसा लैजाने, कसैसित नलिने, वयोवृद्धबाट नलिने अनि अपाङ्गबाट नलिने, त्यस्तो छ।
हजुर, त्यस्तो छ है। ए ल ल, सबैलाई धन्यवाद है।
हजुर हजुर मेरो पनि नमस्कार।
धन्यवाद।